हतियार होइन औजार, सबैले भनौँ एकचोटि काठमाडौँले सुनिन्जेल। हतियार होइन औजार, रगत होइन पसिना, रगत होइन पसिना। सबैले भनौँ, सबैले भनौँ, रगत होइन पसिना, सबैले भनौँ। हो, रगत होइन यो देशमा अब पसिना बगाउनु पर्छ। हतियार बोक्ने होइन, औजार बोक्नुपर्छ। उत्पादनको कमी छ यो देशमा। हामी पूर्वतिर चाहिँ तपाईँको अलिअलि यसो भात खाँदैछौँ विदेशतिर गएर, तर तपाईँको चाहिँ पुरै नेपालको स्टडी गर्नु, अध्ययन गर्नुभयो भने आज कुपोषणले गर्दाखेरि मान्छे 40 वर्षको उमेरमा, 50 वर्षको उमेरमा मरिरहेको छ। भात खाने छैन भात। उत्पादन हामीले गरेनौँ, हामीलाई खालि ठुलो कुरा गर्ने, यताको कुरा उता, उताको कुरा यता, खुरापात गर्ने, अर्को चाहिँ खुट्टा तपाईँको चाहिँ छेक्ने, बाटो छेक्ने, खुट्टा तान्ने, यो मात्रै सिकाउने मान्छेलाई हामीले नेता भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेताले तपाईँको नाङ्गो आङलाई चाहिँ नि होइन एक सरो लुगा लिएर यसो लगाइदिएर तपाईँको चाहिँ सेवा गरेर हुँदैन। त्यसलाई हामी चाहिँ नेता भन्दैनौँ। भ्रष्टाचार गरेको पैसाले किनेको एक सरो लुगाले जाडोमा लगाइदिनु त भनेर चाहिँ एउटा ज्याकेट लगाएर तपाईँको चाहिँ लगाइदिने मान्छेलाई हामी नेता भन्दैनौँ, भन्नु हुँदैन। नेता त्यो हो जसले ज्याकेट बनाउन सिकाउँछ क्या, बुझ्नुभयो नि है? तपाईँ भोक लाग्दाखेरि तपाईँलाई खाना लिएर खुवाउने मान्छे नेता होइन। नेता त्यो हो जसले तपाईँलाई अन्न उत्पादन गरेर बनाएर आफै खान सिकाउँछ, त्यस्तो मान्छेलाई नेता भन्नुपर्छ। आज देशमा त्यस्तो नेतृत्वको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी जागौँ। गलत मान्छेलाई हामीले भोट दिइरहेको कारणले, गलत पार्टीहरूलाई भोट दिइरहेको कारणले गर्दाखेरि हाम्रो देश छिमेकी चाइनालाई हेर्नु न, कति वर्ष अगाडि गइसक्यो, 150देखि 200 वर्ष अगाडि गइसक्यो, गएन है? चाइना र नेपालको इकोनोमी, चाइना र नेपालको अर्थतन्त्र, हाम्रो चाहिँ आर्थिक अवस्था टाँस्न मिल्छ अहिले है? हाम्रो छिमेकी कहाँदेखि कहाँ पुगिसक्यो, विश्वमा एउटा शक्तिशाली राष्ट्र बनिसक्यो। हामी नाथे है माग्ने र थाम्नेको देश बनायो यहाँको मान्छेहरूले। हामी अब माग्ने र थाम्नेको देशमा बस्ने हो है? विदेशीको घरमा चाहिँ तपाईँ हामी गएर काम नगरिकन उसको देशमा चाहिँ नोकरी गर्न नगइकन हामीले भात खाने स्थिति छ आज? छैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्याउने भनेको तपाईँले हो, म एक्लैले ल्याउन सक्दिनँ। त्यो परिवर्तन ल्याउने सबैभन्दा ठुलो शक्ति भनेको तपाईँको मत हो, तपाईँको भोट हो। त्यो भोट परिवर्तन गरेर यसपालि तपाईँहरूले ठुलो परिवर्तन ल्याउनुहुनेछ भन्ने कुरामा म विश्वास गर्छु। तपाईँहरूले परिवर्तन ल्याउने हो। परिवर्तन ल्याउनका लागि हामी यहाँ आएका छौँ। त्यतिकै हावामा छैन 101 टिम जिन्दाबाद जिन्दाबाद भनेर आउँ त्यो टाइम पास गर्न लागेका छैनौँ, फोटो खिच्न लागेका छैनौँ। हामी यहाँ फोटो खिच्छौँ खिच्न त, तर फोटो खिच्नका लागि मात्रै, रमाइलो गर्नका लागि मात्रै आएका छैनौँ। हामी परिवर्तन ल्याउँछौँ। नेपालीले परिवर्तन ल्याउँछ। म जोडले सोध्न चाहन्छु, केराबारीले परिवर्तन ल्याउँछ? नेपाली जनताले परिवर्तन ल्याउँछ अब? हो। भ्रष्ट दलालहरूलाई, देशका सिमानादेखि लिएर देशका नदीनाला सबै बेच्नेहरूलाई, करोडौँ करोड अरबौँ अर्ब भ्रष्टाचार गर्ने मान्छेहरूलाई अब केराबारीले बोक्नु हुँदैन, नेपाली जनताले बोक्नु हुँदैन। म यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी फटा मान्छेहरूको पछाडि लाग्नुहुन्छ कि हुँदैन? म यहाँहरू सबैजनालाई श्रम संस्कृतिको विशेषता बताउँछु। हर्क साम्पाङ मैले सुरुमै भने रुखो बोल्छु, झुटो बोल्दिनँ। मलाई तपाईँहरूलाई चिप्लो बोलेर चिप्लाउनु छैन, म यस्तै छु। यस्तै नेतृत्व तपाईँहरूलाई चाहिन्छ, हो कि होइन? ठाउँमा ठाउँ ढाँट्ने, यता एउटा ढाँट्ने, उता अर्को ढाँट्ने, दिमागमा एउटा कुरा लिने, बोली अर्को, व्यवहार अर्को गर्ने मान्छे होइन हर्क साम्पाङ। म यहाँहरूलाई श्रम संस्कृति मार्फत बुझाउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाज सत्यवादी समाज बनाउन चाहन्छ श्रम संस्कृति। तर हाम्रो समाज कस्तो छ थाहा छ? हाम्रो समाजले सत्य कुरा बोल्नु के अरे सुन्न चाहँदैन।
है। कसैले ठगिराखेको छ, त्यसले त ठगेको हो नि त भन्यो भने अह हुँदैन, उसको पार्टीको भएकोले उसलाई त ठग भन्नु नमिल्ने, उसको पार्टीको भएको कारणले होइन, उसको पार्टीको भएको कारणले, उसको जातिको भएको कारणले गर्दाखेरि चाहिँ त्यसको विरोध गर्न नहुने, त्यस्तो भन्दैन श्रम संस्कृति। श्रम संस्कृतिले के भन्छ भने यदि आफ्नो बाबुआमाले सम्म गलत गरेको रहेछ भने त्यो गलतै हो भन्न सक्छ श्रम संस्कृतिले। भन्नुपर्छ कि पर्दैन? अब नेपाल बिग्रिनुको कारण, नेपाल अहिलेसम्म नबन्नुको कारण के हो त भन्दाखेरि गल्तीलाई ढाकछोप गर्दै बस्ने है। एउटा अम्बक चोर्दै गरेको बालकलाई होइन हामीले ए त्यो गलत हो भनेर भन्यो भने उसले त्यो अम्बक चोर्न, फलफुल चोर्न छोड्छ नि, छोड्दैन? तर हामी के भन्ने भन्दाखेरि वास्ता नगर्ने। आज फलफुल चोर्दै गरेको मान्छेले भोलि अर्काको दोकान चोरिराखेको हुन्छ, अर्काको दोकान चोरिराखेको मान्छेले भोलि ब्याङ्क चोरिराखेको हुन्छ, देश बेचिराखेको हुन्छ। यो तपाईँ हामीले नै गर्दाखेरि यो भएको छ। म नेपाली समाजलाई केराबारीको आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समक्षमा उभिएर नेपाली समाजलाई यो म भन्न चाहन्छु, यदि कोही मान्छे ठग हो भने त्यो ठगै हो भन्नुपर्छ कि पर्दैन? मेरो जातिको यो हो होइन, मेरो पार्टीको हो है, मेरो समुदायको हो, मेरो ठाउँको हो भनेर अपराधलाई लुकाइरहेका कारणले, बेइमानीलाई लुकाइराखेका कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश बन्न सकेन। त्यो अर्थमा यो नेपाली समाज अब परिवर्तन हुनुपर्छ। अब साँचो कुरा मात्र, तपाईँ साँचो हो भने म साँचो भन्छु, तपाईँ झुटो हो भने म झुटै भन्छु। त्यो साँचो कुरा इमान्दारको पक्षमा, इमान्दारीको पक्षमा नेपाली समाज उभिनुपर्छ कि पर्दैन? त्यो तर्क हामी राख्न चाहन्छौँ, त्यो तर्क राख्न चाहन्छौँ। र म तमाम तपाईँको चाहिँ पार्टीका साथीहरू यहाँ आउनुभएको होला, तपाईँहरूको नेताले यो देशमा असमान सन्धि सम्झौता गरेको हो कि होइन? है, सोध्नुहोस् तपाईँको नेताले, तपाईँको आत्मालाई सोध्नुहोस्। यदि तपाईँको नेताले असमान सन्धि सम्झौता, एमसिसी जस्ता सन्धि सम्झौता, तपाईँको चाहिँ कोशीलाई बेच्ने, कर्णालीलाई बेच्ने खालका काम गरेको हो भने तपाईँले त्यो नेतालाई बोकिराखेको किन है? काँधमा सिनो बोकी हिँडेर हामी सुन्दर देखिन्छौँ र? गलत काम गर्नेलाई गलत भन्न सक्नुपर्छ नेपालीले। म सबैजनालाई त्यो भन्न चाहन्छु, नेपालीले अब गलतलाई गलत भन्न सक्नुपर्छ, सेतोलाई सेतो भन्न सक्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ। एमसिसीका मतियारहरूलाई, एमसिसीको मतियार हो भनेको ए हाम्रो त समुदायको मान्छे, हाम्रो जातको मान्छे। एउटा चोरलाई बाबाआमाले यो चोरै हो भनेर पुलिसकोमा बुझाइदिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। एउटा फटाहालाई तैँले फटाई गरिस् भनेर भन्नुपर्छ पर्दैन? यो फटाई र बेइमानीलाई ढाकछोप गरिरहने हाम्रो यो कुसंस्कारले गर्दाखेरि नेपाल कहिले नउठेको। हामी बेइमान छौँ, नेपाली समाज बेइमान छ है। कस्तो तरिकाले बेइमान छ भन्दाखेरि हामीलाई ठग्नु छ है, मुर्गा बनाउनु छ, मुर्गा अरे खुब मौकामा चौका हान्ने अरे होइन, उनी क्रिकेट मौकामा चौका हान्नु मिल्छ हामीले? मुर्गा बनाउनु मिल्छ कसैलाई? तपाईँले कसैलाई, जस्तै मैले उहाँलाई ठगेँ, उहाँलाई मैले मुर्गा बनाएँ, उहाँले अब उहाँको के अरे पुर्ताल त गर्नु पर्यो। मैले उहाँलाई जस्तै पैसा ठगेँ, उहाँको 10 लाख रुपियाँ ठगेँ। अब ठगिसकेपछि अब न्याय माग्नु त न्याय पाउँदैन यो देशमा फेरि, होइन, न्याय पाउँदैन। किनभने ठग्ने मान्छे कुनै न कुनै पार्टीसँग लिङ्क भएको हुन्छ, त्यसले गर्दाखेरि त्यसले ठगिराखेको हुन्छ। ठग्नका लागि पार्टीमा आउने हो। म श्रम संस्कृतिलाई खबरदारी गर्न चाहन्छु, कोही मान्छे श्रम संस्कृतिमा ठग्नका लागि आउनुभएको छ भने अहिले गइहाल्छ, भोलि मैले तपाईँलाई कारवाही गर्नै पर्छ, कुनै न कुनै दिन मैले पत्ता लगाउँछु। त्यसले गर्दाखेरि ठग्नका लागि, अपराध गर्नका लागि, मान्छे कुट्नका लागि, मान्छेको सम्पत्ति लुट्नका लागि श्रम संस्कृति पार्टी होइन है। यहाँ त्यसरी कोही मान्छे आइराख्नु भएको छ, आउनुभएको छ भने गइहाल्नु, तपाईँहरूको स्थान छैन यहाँ, भोलि अपमानित बन्नुपर्छ। तर यो समाजमा के छ, मैले उहाँलाई ठगेँ, अब उहाँको के अरे त पुर्ताल गर्नु पर्यो, उहाँले उहाँलाई ठग्नुपर्ने, उहाँले उहाँलाई ठग्नुपर्ने, हुँदै हुँदै 100 जनामा ठग्दै ठग्दै फेरि एकजनाले मलाई फेरि ठगिने हाल्छ। यो ठगीको चेनलाई हामीले क्रम भङ्ग गर्ने कि नगर्ने? यसो हो भनेदेखि दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिको बाटोमा लाग्नुपर्छ। श्रम संस्कृतिले कुनै पनि गल्तीलाई लुकाउँदैन। अहिले भर्खरै हाम्रो उपाध्यक्षको कुराहरू सुन्नु भएको होला होइन? अरू जस्तो भए हामी पनि सिग्नेचर क्याम्पेन गर्थ्यौँ, सिग्नेचर क्याम्पेन गर्थ्यौँ है। पार्टीको अध्यक्ष जेलमा छ, उही अध्यक्ष भनेर बसिराखेको छ है। त्यस्तो पनि हुन्छ र? हामी त्यो गर्दैनौँ, त्यो संस्कृति होइन श्रम संस्कृति। म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति भनेको प्रगतिको, उन्नतिको मार्गमा यो देशलाई जोड्ने र एक भएर चाहिँ इमान्दार मान्छेहरू एक भएर इमान्दार नेपाल, इमान्दार समाज बनाउने अभियान हो। यहाँहरू सबैजनालाई म जोडिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अब हामी यो देशमा इमान्दार मान्छे बनेर आज तपाईँहरूले यो केराबारीको यो कार्यक्रम स्थल छोडेर जाँदै गर्दा तपाईँ एउटा नयाँ मान्छे बनेर जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी झुट बोल्दैनौँ। सबैले भन्नु त, अब हामी झुट बोल्दैनौँ, अब हामी बेइमानी गर्दैनौँ, अब हामी कसैलाई ठग्दैनौँ, अब हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार र बेइमानीलाई सहँदैनौँ पनि। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बिग्रिनुको कारण के पनि छ भने हामी सत्य कुरा सुन्न मान्दैनौँ र सत्य कुरा बोल्न सक्दैनौँ। सत्य कुरा बोल्यो भनेदेखि त गाली आइहाल्छ होइन, अरू मुखको मन दुखिहाल्छ भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सत्यवादी केराबारी र सत्यवादी नेपाल बन्नुपर्छ भन्ने म भन्न चाहन्छु। अल्छी लाग्यो? नत्र गीत सुनाउनु। भिजन बिनाको मान्छेलाई नेता सम्झनु अर्को गल्ती है। म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, कुनै राष्ट्रिय मिडियाले एमालेको केपी ओली, शेरबहादुर देउवा, कङ्ग्रेसको रासपाको रवि लामिछाने अनि उता के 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 पार्टीको अध्यक्षहरूलाई भेला गरेर एउटा कार्यक्रम राख्नु, हर्क साम्पाङलाई पनि बोलाउनु, अनि भिजन जाँचौँ त्यहाँ। उनीहरूको भिजन त के रहेछ भने विदेशी प्रभुलाई ढोक्ने, नमस्ते गर्ने, लम्पसार पर्ने, पैसा ल्याउने, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिएर तलब खुवाउने। अलि हाँसौँ न, अलि हाँस हाँस है। विदेशी ऋण लिने अनि बाटो बनाउने, विदेशी ऋण, सबै विदेशी ऋण, केही छैन भिजन है। छ भने जान्न पाउँ हो। यो भन्दा पनि कतिले चाहिँ तै मात्रै जान्ने भनेर भन्नुहुन्छ। अब छैन नै त के गर्ने हो नि होइन? म राष्ट्रिय मिडिया, कुनै एउटा मिडिया जुन मिडियाले पार्टीको अध्यक्षहरूलाई बोलाउनु है, श्रम संस्कृतिको अध्यक्षलाई पनि बोलाउन नबिर्सिनु, त्यस पछाडि त्यहाँ सार्वजनिक भेला गरौँ, अनि जुधाउँ भिजन होइन, अनि जुधाउँ मिसन। जो मान्छेले 35-35 वर्षदेखि राज्यले जोखना हेर्दै गरेको पानी कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले के को बनाएको छ, 98 दिनमा, 98 दिनमा त्यो पनि जनताले ल है एउटा पाइप किनिदिनु है, अर्को पाइप किनिदिनु है, आउनुहोस् है भिरमा काम गर्न जाउँ भनी भनी 98 दिनमा 35 वर्षदेखि ल्याउन नसकेको पानी ल्याइदियो नि, त्यो हो हर्क साम्पाङ है। जनतामा छ स्रोत, जनता नै हो शक्ति भन्ने कुरै थाहा छैन उहाँहरूलाई, के भिजनको कुरा गर्ने छ भने आउँदा हुन्छ। एउटा कार्यक्रम राख्नु, कुनै मिडियाले राख्नु, केपी ओलीलाई पनि बोलाउनु, प्रचण्डलाई पनि बोलाउनु, को को छ नेता सबैलाई बोलाउनु, पार्टीको अध्यक्षलाई, हर्क साम्पाङलाई पनि बोलाउन नबिर्सिनु। अनि जुधाउन भिजन है। के छ उहाँहरूको भिजन? मैले त केही पनि देखिनँ। विदेशी प्रभुलाई नमस्ते गर्ने, दूतावास धाउने, मन्त्री हुने, यस्तो पो रहेछ। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, नचाहिने कुरा होइन। भिजन के रे भन्दाखेरि जा भाइ त्यहाँ गएर यस्तो गर, तोडफोड गर, पुलिसले पक्र्यो भने मर्छु अरे। हेर्नु न भिजन, हेर्नु न, युवालाई दुरुपयोग गरेर राजनीतिक गुन्डा बनाएको छ साथीहरूले है।
एउटा युवा बिचरा तपाईँको चाहिँ 10 क्लास पढेर यसो सेकेन्ड गरिराखेकोले होइन त नेता यस्तो खतरा अनुसरण लगाइदिएर है हिँडाउँछ। अनि मान्छे कुट्न थाल्छ, पुलिसले पक्रेको पाउँदैन, किनभने उसकै सत्ता हुन्छ, उही मन्त्री हुन्छ, नपक्रे भने पुलिसले पक्रेको कुरो भएन है। यो देशको प्रहरीलाई त तपाईँको छैन उनीहरूको आफ्नो तपाईँको छैन होइन आफ्नो नोकर बनाएर हिँडाएको छ। नेपाल प्रहरी यो देशको प्रहरी हो। हाम्रो श्रम संस्कृतिको सरकार आइसकेपछि नेपाल प्रहरीमा कुनै पनि राजनीतिक हस्तक्षेप हुँदैन। आज नेपाल प्रहरीको एउटा फुली बढाउनका लागि नेताको घरमा गएर होइन भन्नुपर्ने होइन, को आइजिपी बन्ने को के बन्ने भन्ने बारेमा यस्तो गरिहिँड्नुपर्ने भन्ने खबर हामीले सुनेको छौँ छैन? त्यो दिन जान्छ। इमान्दार प्रहरीलाई हामी तपाईँको चाहिँ सम्मान गर्छौँ है, त्यो विचार र श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्दै थिएँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँको केही समय लिनै पर्छ, तपाईँले केही सुन्नै पर्छ, केही बुझ्नै पर्छ र बुझेको कुरा तपाईँले अरूलाई पनि सुनाउनु पर्छ। किनभने knowledge has to be expanded. ज्ञान भन्ने कुरा फैलिनुको लागि हो, उसभित्र राख्नको लागि होइन, झोलाभित्र राख्नको लागि होइन, मनभित्र राख्नको लागि होइन। हाम्रो चाहिँ यहाँका नेताहरूले के गरेको छ, केटाहरूलाई कुदाएको गरेर होइन कुदाएको छ, झगडा गराएको छ, प्रहरीले पक्रिनु दिँदैन परेन, अनि त्यही मान्छे तपाईँको पछि गएर ज्यानमारा हुन्छ। एउटा सोझो सिधा युवा हेर्दा हेर्दै ज्यानमारा हुन्छ, अनि चरी र घाइते बनाएर फेरि उनीहरूले नै प्रयोग भयो भने भयो, भएन भने गयो। त्यस्तो तरिकाले युवाहरूलाई हामीले दुरुपयोग गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोराहरूले त्यसो गरोस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको नातिलाई त्यसो गरोस् भन्ने लाग्छ? हामी कहिले पनि युवालाई ढुङ्गा हान्न लगाउँदैनौँ, ढुङ्गा बोक्न लगाउँछौँ। तपाईँहरू युवाहरू पाखुरा ठुल्ठुलो छ भने 50-50 केजीको ढुङ्गा बोक्नु है, बाटो बनाउनु, पार्क बनाउनु, भत्केको छ डिल पहिरो गएको छ त्यहाँ श्रम गर्नु। म यहाँहरू सबैजनालाई राष्ट्र निर्माणमा जोड्न चाहन्छु। श्रम संस्कृति भनेको त्यो चिज हो। फटालाई फटा भन्न सक्नुपर्छ, चोरलाई चोरै हो भन्न सक्नुपर्छ। यदि त्यो भनिएन भनेदेखि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ कसैलाई दोषिरहेको छैन, तर साँचो कुरा मैले बोलिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन छैन, भिजन बिना नीति बन्दैन, नियत पनि छैन। फेरि नियत राजनीति के को लागि आएको भन्दा पैसा कमाउनुको लागि आएको भन्छ होइन। अस्तिको आन्दोलनमा थुप्रै मान्छेको घर पनि जल्यो होइन, हो कि होइन? भ्रष्टाचार गरेर घर बनाउने जमाना रह्यो त अब अलि हाँस्यो भने कोठामा कोठा पैसा बनाएर राखेको रहेछ है, टिपरमा 2-3 टिपर पैसा ओसारी हिँड्नु अरे, छक्क पर्छ। यहाँ अहिले यसो गोजीमा सानो 1 रुपियाँ छैन, छ तपाईँहरूको? छ छैन। जनताको हालत त्यस्तो छ, नेता चाहिँ कोठाभरि पैसा राखेर बस्छ, अनि पैसा हो भनेर निन्दा गऱ्यो भने होइन त्यो त एआई हो भन्छ, एआई हो अरे। छक्क पर्नु छ, छक्क पर्नु छ भन्नु न, छक्क पर्नु छ भन्नु न है। त्यो खालको भ्रष्टाचारीहरूलाई अब हामीले बोकिरहेको छौँ। गिरी बन्धु अरे कतिको, कतिको ओम्नी अरे, कतिको 33 केजी सुन अरे, बिचरा हामी चाहिँ है 1 लाख सुन पनि देख्दिनँ त यहाँ दिदीबहिनीहरूको के अरे नाकतिर कानमा देख्दिनँ त म त है। विदेशमा त्यत्रो दुःख गरिराखेको छ होला हाम्रो परिवारको सदस्यले, र पनि 1 लाख सुन पनि देख्दिनँ, 1 क्विन्टल सुन अरे के अरे, यस्ता फटाहरूलाई नेता सम्झिने अब है। उनीहरूलाई धुलो बनाउने हो भने चुनावमा नै हो जनताले धुलो बनाउन सक्ने भनेको, अरू बेला त भेटेको धुलो बनाउनु। त्यसो भएको कारणले गर्दाखेरि अब जाग्नेछ नेपाल, अब जाग्नेछ नेपाली। अब तपाईँको चाहिँ गलत काम गरेर आफ्नो गुजारा गर्ने र यो देशलाई विदेशीको पन्जामा सुम्पने मान्छेहरूलाई हामीले दण्डित गर्छौँ, गर्छौँ कि गर्दैनौँ? धन्यवाद दिन चाहन्छु। यस्ता पार्टीहरूले, जुन पार्टीहरू ठुल्ठुला यहाँ पनि हुनुहुन्छ होला थुप्रैजना, समीक्षा गर्नुहोस्। आदरणीय कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले श्रम संस्कृतिमा स्वागत गर्नुहोस्। तपाईँहरूले तपाईँहरूको सन्तानको लागि राजनीति गरेको हो भने है, यो देशको सिंहदरबारसम्म जोगाउन सकेन पुराना दलहरूले, सक्यो? किन सिंहदरबार जल्यो तपाईँलाई थाहा छ? विभिन्न खालका तपाईँको चाहिँ अड्कलबाजी हुन सक्छ। मलाई चाहिँ के लाग्छ भने त्यो सिंहदरबारमा एउटा आम नागरिकको पहुँच कहिले पनि भएन, हैन? पहिला म चाहिँ नि सिंहदरबार छिर्नुको लागि उता राजेश खेन्दुङजी एकचोटि उभिदिनु त, उहाँ, उहाँसँग म गएँ खानेपानीको लागि, हैन? काठमाडौँ गएको 7 दिनसम्म होटलमा बसेर मन्त्रीको एपोइन्टमेन्ट लिँदाखेरिसम्म पस्न नपाएको। अनि खानेपानी मन्त्री मुर्दाबाद भनेर चाहिँ यस्तो लेखेर उभिएको, पुलिसले घोक्राउँदै लग्यो है। त्यो सिंहदरबार भनेको तपाईँको हो कि होइन? नेपाली जनतालाई तपाईँको छैन त्यो भित्र पस्नै नदिने, त्यहाँभित्र फाइल बोकेर कुद्दा कुद्दा, फाइल बोकेर कुद्दा कुद्दा है। धरान उपमहानगरपालिकाको मेयर भएर पनि, पहिला त म एक्लै स्वतन्त्र अभियन्ता मात्रै थिएँ, मेयर भइसकेर पनि फाइल बोकेर कुद्दा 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 कुद्दा। पार्टी हाम्रो पार्टीको होइन, यो त स्वतन्त्र हो, स्वतन्त्रलाई पैसा दियो भने त भोलि फेरि यसैले चुनाव जित्छ भनेर विभेद गरे मलाई। म जतिको मान्छेलाई विभेद गर्ने त्यो के अरे तपाईँको सिंहदरबार, त्यहाँभित्र बस्ने मान्छे भनिसकेपछि तपाईँको हो त्यो सिंहदरबार हो। त्यो कुरा लागेर नेपाली जनताको फ्रस्ट्रेसनले गर्दा मलाई लाग्छ होइन, मान्छे त्यसरी आन्दोलित भए। त्यस्तो खालको जनताको सेवाबाट विमुख सिंहदरबार कसले बनायो? यिनै ठुला दलहरूले होइन? त्यो सिंहदरबारमा आजसम्म कुन कुन दलहरूको मान्छेहरू त्यहाँ छिर्यो? तिनै दलहरूले बनाएको होइन सिंहदरबारलाई टाढो। अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिको। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको चाहिँ नेपाली जनताको सबै नेपाली जनताको पहुँचभित्र रहन्छ। कुनै पनि विभेद हुँदैन, कुनै विभेद हुँदैन है। यो मेरो यो तेरो होइन, नेपालभरिकै तपाईँको चाहिँ सिंहदरबार नेपाली सबैको हो कि होइन? त्यो एमालेको मात्रै हो, त्यो कङ्ग्रेसको मात्रै हो, त्यो राप्रपाको मात्रै हो, त्यो रासोपाको मात्रै हो, त्यो माओवादीको मात्रै हो, त्यो त छैन पनि होला है। पार्टीको हराइसक्यो, खोइ के के हो के के हो होइन। अब पुरानो रक्सी बोतल फेर्दै आएको आएको त्यही अघि एउटै अनुहार घरि मास्क लगाएर आएको छ, घरि टिका लगाएर आएको छ, मान्छे चाहिँ त्यही भयो। अब ढाँट्न छोड्नुहोस्, अब नेपाली जनताको सिंहदरबार बनाएर देखाउँछ। पुराना दलहरूले सर्वोच्च अदालतसम्म जोगाउन सक्छ, किन थाहा छ? आफ्नै कार्यकर्तालाई न्यायाधीश बनाउँछ है। न्यायाधीश बन्नको लागि पनि पार्टीको सिफारिस, पार्टीको सिफारिसबाट तपाईँको एमालेको न्यायाधीशले कङ्ग्रेसको विरुद्धमा निर्णय गर्ने भयो नि त, भएन? कङ्ग्रेसको निर्णय तपाईँको न्यायाधीशले एमालेको विरुद्धमा निर्णय गर्ने भयो कि भएन? साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् है। न्यायाधीश जस्तो मान्छेलाई पनि पार्टीको सिफारिस, त्यसरी पक्षपाती न्यायालय भएको कारणले गर्दाखेरि सर्वोच्च न्यायालय जलेको, सर्वोच्च अदालत जल्यो। त्यो कुनै गरिब दुखीको सर्वोच्च अदालत थियो? थिएन। पैसा नहुनेको अदालत छ आज यो देशमा? पैसा नहुने मान्छेलाई लात्तै लत्ताले हान्छ, रगतै रगत भइन्जेल। अनि एउटा छैन तपाईँको छैन उजुरी प्रहरी चौकीमा गयो भने यस्तो हेर्छ, त्यो कुट्ने मान्छे गयो एकचोटि खोज्नुमा त है, सो बुझ्छ होइन। अनि ठुलो पार्टीको ठुलो नेता रहेछ, ए चुप। कति बालबालिका यहाँनिर तपाईँको बलात्कार भएको छ यो देशमा है। निर्मला पन्तले आजसम्म न्याय पायो? किन पाएन भन्दाखेरि ठुलै मान्छेको छोराले गरेको होला होइन। यस्ता नाथे सिस्टमलाई हामी तपाईँको चाहिँ च्यातेर फाल्छौँ, यस्ता नाथे सिस्टमलाई च्यातेर फाल्छौँ। हरेक निमुखाको सरकार बन्छ, हरेक तपाईँको सोझा गरिबको सरकार बनाउँछौँ हामी। माटोको कसम खाएर भन्छु, हर्क साम्पाङ झुटो बोल्न जान्दैन, रुखो बोल्छु म है, लाग्ने गरी बोल्छु म, घोच्ने गरी बोल्छु। किन घोच्ने गरी बोलेको भन्दाखेरि मान्छेलाई ओइ नभनिकन सुतेको मान्छे त जाग्दैन, जाग्छ? युगौँ युगदेखि अचेत बनाइएको नेपाली कहाँ जाग्छ? हो यस्तै हान्नुपर्छ तिर घरि होइन, घरि के गीत घरि के गीतले पनि हानिराखेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि जागोस् भन्नु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी यो देशलाई खोक्रो बनाउने, सम्पूर्ण निकायलाई खोक्रो बनाउने, आज हेर्नु न सरकार छ कि छैन जस्तो बिचरा प्रहरीहरू हेर्छु पर लुकिराखेको होइन, बा आन्दोलन पो भइहाल्ने हो कि कोसँग आज धमा धक्कम धक्का गर्नुपर्ने हो। अस्ति पर्सामा हो त्यसो भनेको एकजना प्रहरीहरू हुँदै हुनुहुन्थ्यो।
माया लाग्दो देश भयो यो, दया लाग्दो देश भयो यो। त्यसो भएको कारणले गर्दाखेरि अब माया लाग्दो र दया लाग्दो होइन, स्वाभिमानी देश बनाउने कि नबनाउने हामीले, त्यो भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसतर्फ लाग्नुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद।